दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रविको नागरिकता विवाद उजुरी दिएका युवराज सफलले बालेनको पनि नागरिकता बारे दिए उजुरी। रविको उत्तेजनक भाषणसँगै अन्य दलका निषेध गर्दै रासपा कतै धम्की, कतै कुटपिट र कतै लुटपाट जस्तो देखियो। चुनावको मुखमै एमालेको धम्कीले रासपा त्रसित, रविले गरे चुनावी सबै सभा स्थगित। अमेरिकाको 10 दिने अल्टिमेटम पछि इरानले पनि दियो यस्तो चेतावनी। रासपालाई एमालेको 24 घण्टे स्पष्टीकरण अर्थात् अल्टिमेटम। शिक्षा औपचारिक प्रणाली र प्रमाणपत्र मात्र सीमित सिकाई र बुझाइ होइन, यसलाई कार्यान्वयनमा लैजानुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। निर्वाचनलाई शान्तिपूर्ण र विश्वसनीयता बनाउन सबैको सहयोग आवश्यकता छ, कार्यवाह प्रमुख निर्वाचन आयुक्त रविले भने एमालेको झण्डा जलाउनेलाई कारवाही गर्छौं। निर्वाचनको मुखैमा केन्द्रीय तहका दर्जनौं भन्दा बढी नेताहरूले किन पार्टी परित्याग गरे त, यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट फागुन 22 गतेलाई साधारण तारिख राखियो। एमालेको झण्डा जलाउनेमाथि कारवाही हुनेमा सबैको आश्वासन। सर्वोच्चको आदेश दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउनु। फेरियो नेकपाको चुनावी रणनीति, 65 क्षेत्रमा उच्च प्राथमिकता। जेनजीका लागि के आयो राजनीतिक दलको घोषणा पत्रमा? दलहरूका घोषणा पत्रमा कूटनीतिक सीमा विवाद सुल्झाउनेदेखि वैदेशिक व्यापार विस्तारसम्म। भारत र चीनसँग ठूलो व्यापार असन्तुलन। रासपाको आज गर्ने भनिएको भैरवामा हुने भनिएको परिवर्तन उद्घोषक स्थगित भएको छ। बुर्को सातु र मुते न्यानोको पपुलिस्ट राजनीतिक धरातलीय यथार्थमा बदलिएको काङ्ग्रेस, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। बालेन विरुद्ध गृह मन्त्रालयमा उजुरी। रूपन्देही 4 का मतदाता भन्छन् हामीलाई विकास प्रेमी नेता चाहिएको छ। पूर्व नाउपाका 6 जना नेता चुनावी मैदानमा, कैलाली 1मा कसले मार्ला त बाजी। सुदूरपश्चिममा देउबाको तस्बिर देखाउँदै मत माग्ने काङ्ग्रेसहरू उम्मेद्वार हिँडिरहेका छन्। बालेनलाई ट्राभल बिक नेक्स्ट 3 घण्टा सुर्खेतमा उपचार गराएर फर्किएका थिए काठमाडौँ। घोराहीमा रवि मलाही जेल पुर्याउने बाका प्रिय पात्रहरू यहीँ हुनुहुन्छ, दम भए देखाउनुहोस् भन्दै दिए यस्तो चेतावनी। धरहरा क्षेत्रको पार्किङ व्यवस्थापन काठमाडौँ महानगरले नगर्ने। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँग रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। रविको उत्तेजनक भाषणसँगै अन्य दललाई निषेध गर्दै रासपा कतै धम्की, कतै कुटपिट त कतै हुलदङ्गा। चुपचाप घन्टी छाप भन्दै मतदातामाथि मनोवैज्ञानिक दबाव बढाइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता असहिष्णुता शैलीमा प्रस्तुत हुन थालेका छन्। रासपाका कार्यकर्ताहरूले देशका विभिन्न ठाउँमा अराजक शैलीमा अन्य दलका उम्मेद्वारहरूदेखि मतदाता समलाई थर्काउने गरेको गुनासो आइरहेको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले विभिन्न जिल्लाका मञ्चबाट उत्तेजक भाषणसहित स्टन्टबाजी बढाउँदै लगेपछि कार्यकर्तामा पनि उद्दण्डता देखिएको छ। रविले ठाउँ ठाउँमा सभामा विपक्षी दलहरूलाई सिध्याउनै पर्ने बताइरहेका छन्। उनले सुर्खेत र धनगढीको भाषणमा प्रतिपक्ष समेत नरहने गरी अन्य दललाई बढाउनु पर्ने उत्तेजनक भाषण दिएर उनले यस्तो उत्तेजनक भाषण ठाउँ ठाउँमा दिँदै हिँडेका छन्। बिहिबार सुर्खेतमा पनि उनले अरू सबै दललाई सिद्ध्याउनु पर्ने बताएका हुन्। रविले सार्वजनिक सुनुवाईमा गएर आफू र बालेन्द्र शाहले प्रश्नको जवाब दिन नपर्ने समेत बताएका थिए। उनी र बालेन्द्रका उत्तेजनक भाषणकै फलस्वरूप अहिले रासपा कार्यकर्ताहरू असहिष्णुता अर्थात् उग्र शैलीमा प्रस्तुत भइरहेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई रासपाप्रति नरम भएको आरोप लाग्ने गरेको छ। अर्कातर्फ हेर्ने हो भने भदौ 23 र 24 गते।
जेनजी आन्दोलनमा जोडिएका कयौं युवाहरू अहिले रासपामा छन्। उनीहरू अब परिवर्तन भन्दै हिँडिरहेका छन्, तर उनीहरूले परिवर्तनको नारा लगाउँदै गर्दा ठाउँ ठाउँमा अस्वाभाविक र उग्र गतिविधि गरेपछि अन्य दल विरोधमा उत्रिएका छन्। चुनाव प्रचारका लागि घन्टी नै बोकेर हिँडेका रासपा कार्यकर्ताहरूले बिहिबार मात्रै दाङ र आछाममा अन्य दलका कार्यकर्ता बिथोल्ने प्रयास गरे। दाङमा त रविकै अगाडि रासपा कार्यकर्ताहरूले अर्को दलको झण्डा पनि आगो समेत लगाइदिए, च्याथिदिए। उता गुल्मीमा एमाले उम्मेद्वार प्रदीप गेवाली र उनका कार्यकर्ताहरूलाई पनि बाटो छेक्दै अवरोध प्रयास गरेको छ। एमाले नेता कार्यकर्ताहरूलाई चिढ्याउने गरी घन्टी बजाइदिने, असहिष्णुता शैलीमा नाराबाजी गर्ने जस्ता गतिविधि रासपा कार्यकर्ताहरूले गरिरहेको गेवालीले बताएका छन्। एमालेको चुनावी अभियानहरूलाई तनाव दिने गरी रासपा कार्यकर्ताहरूले बाटो बाटोमा अवरोधको कोसिस गरिरहेको उनले बताएका छन्। बिहिबार एकै दिन दाङ र आछाममा रासपाका कार्यकर्ताहरू एमाले र नेकपाको चुनावी कार्यक्रम बिथोल्ने शैलीमा देखिएका हुन्। आछाम क्षेत्र नम्बर 1 मा नेकपाका उम्मेद्वार डाक्टर भीम बहादुर रावलको चुनावी सभामै बसेर रासपा कार्यकर्ताहरूले हुलदङ्गाको कोसिस गरेका थिए। रामा रोशन गाउँपालिका 5 चौकामा चुनावी सभा भइरहँदा बोलेरो गाडीमा आएका रासपा कार्यकर्ताहरूले घन्टी बजाएर आम सभा बिथोल्न खोजेको नेकपाले जनाएको छ। निर्वाचन प्रचार प्रसार कमिटीका संयोजक शेरबहादुर कुँवरका अनुसार सभा चलिरहेको स्थानमा ठूलो स्वरमा माइक बजाउँदै आएका रवि बालेन्द्रका कार्यकर्ताहरूले सुरुमा गाडीबाटै घन्टी बजाउँदै चिच्याउने काम गरेका थिए। कुँवरले सभामा सहभागीहरूलाई उत्तेजित बनाएर कार्यक्रम बिथोल्ने योजना सहित उनीहरूले यस्तो हरकत गरेको भन्दै आपत्ति समेत जनाएका छन्। यस्तो देख्न साथ नेपाली कम्युनिस्ट पार्टीका सभामा सहभागी नेताहरूले नजिकै रहेका प्रहरीलाई उक्त गाडीमा रहेका रासपाका मानिसहरूको हरकत बन्द गराउन भनेका थियौं र उनले भनेका थिए र गरिसकेका पनि थिए। यसका साथै आम सभामा सहभागीहरू त्रास र उत्तेजना फैलाउने काम बन्द गराउन हाम्रो तर्फबाट आग्रह गरिएको छ। रासपाका कार्यकर्ताको यस हरकतलाई निर्वाचन आचार संहिता विपरीतको कदम भन्दै नेकपाले भर्सना समेत गरेको छ। निर्वाचन कानुन र आचार संहिता बमोजिम उनीहरूमाथि कारवाही गर्न पनि नेकपाले स्थानीय प्रशासनको ध्यान आकर्षण गराएको छ। एक साता अघि बारामा पनि रासपा कार्यकर्ताको अर्को दलको मतदातालाई बल जबरजस्ती गरेका थिए। ती मतदाताले रासपालाई भोट नदिने भन्दै कानमै घन्टी बजाएर थर्काउँदै भोट दिन दबाब दिएको भिडियो पनि भाइरल भएको छ। उग्र र असभ्य शैलीमा प्रस्तुत भएका उनीहरूले रासपालाई भोट दिने बाचा नगरेसम्म घन्टी बजाइरहने भन्दै मतदातालाई चिच्याउने काम गराइरहेका थिए, अर्थात् चिडाइरहेका थिए। बिहिबार मात्रै दाङको तुलसीपुरमा रासपा सभापति लामिछानेको स्वागत गर्न बसेका रासपा कार्यकर्ताहरूले एमालेको झण्डा जलाइदिएका छन्। सडकमा घन्टी सहित बसेका उनीहरूले एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध असभ्य र अमर्यादित नाराबाजी गरेका थिए। एमालेको झण्डा जलाउँदै गरेको भिडियो सार्वजनिक सामाजिक सञ्जालमा भाइरल भइसकेपछि यति बेला हाली मुहाली चलेको छ। दाङमा तनाव बढेको थियो। लामिछाने सुर्खेतमा सभालाई सम्बोधन गरेर तुलसीपुरबाट घोराही जाने क्रममा एमालेको झण्डामा आगो झोसिएको हो। तुलसीपुर एमाले महासचिव शङ्कर पोखरेलको गृह नगर पनि हो। उक्त घटनाको एमाले केन्द्रीय सदस्य शान्ता चौधरीले विरोध गरेकी छन्। रासपा कार्यकर्ताहरू उग्र र अराजक बन्दै जाँदा चुनावी माहौल भाँडिने जोखिम बढेको चिन्ता सुरु भएको छ। यता रासपा सहप्रवक्ता प्रतिभा रावलले दाङको घटना पार्टीको योजना र निर्देशन अनुसार नभएको बताएकी छन्। उनले उक्त घटनामा पार्टीको संलग्नतालाई अस्वीकार गरेकी छन्। एमाले महासचिव पोखरेलको गृह नगरमा भएको उक्त कार्य निन्दनीय र अलोकतान्त्रिक भएको रावलले बताएका छन्। उनले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई तत्काल कारवाही गर्न पनि माग गरिएका छन्। उता बिहिबार नै सुनसरी क्षेत्र नम्बर 3 का उम्मेद्वार समेत रहेका रासपा नेता अशोक चौधरीले घन्टीमा भोट नहाल्नेहरूलाई देशद्रोह भन्दै धम्क्याउने काम समेत गरिरहेका छन्। इटहरीमा आयोजित कार्यक्रममा उनले रासपालाई भोट नदिनेहरू देशद्रोही भनेपछि युवाहरूले नाराबाजी सहित प्रतिकार गरे। उनीहरूले घन्टी मुर्दाबादका नारासहित प्रतिकार गरेपछि चौधरीले बोल्दा बोल्दै स्थगित गरेका थिए। इटहरीमा जेसिस ककक्स र कार्यक्रममा रासपाका पूर्व सांसदहरू समेत रहेका चौधरीले घन्टीलाई भोट नहाल्ने मानिस देशद्रोही र देश विरोधी भएको बताएका थिए। त्यसपछि युवाहरूले तत्कालै नाराबाजी सहित घन्टी मुर्दाबाद भन्दै प्रतिकार गरे। युवाहरूको प्रतिकारपछि प्रहरीले चौधरीलाई सुरक्षा दिएर कार्यक्रम स्थल बाहिर लगेको थियो। चौधरीले आपत्तिजनक कुरा बोलेपछि कार्यक्रममा सहभागी युवा र अन्य दलका प्रतिनिधिहरूले आपत्ति जनाएको हल्ला गरेका थिए। मतदाताको सो विवेकलाई अपमान गरेको भन्दै सहभागीहरूले घन्टी मुर्दाबाद नारा लगाएका थिए। अर्का उम्मेद्वार घनश्याम गुरुङले स्टेजबाटै प्रतिवाद गरेर भनेका थिए, हामी तपाईहरूको प्रतिस्पर्धी हौं कि के हामी पनि राष्ट्रघाती हौं? मतदातालाई यसरी गाली गर्ने अधिकार कसले दियो भन्दै प्रश्न गरेका थिए। उता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापासँग सर्लाही 4मा प्रतिस्पर्धा गरिरहेका रासपा उम्मेद्वार अमरेश कुमार सिंहले चुनाव नजिते आत्मदाह गर्छु भन्दै मतदातालाई ब्ल्याकमेल गरिरहेका छन्। उनले गगन नहारे आफूले आत्मदाह समेत गर्ने बताइरहेका छन्। यस्ता ललितपुर क्षेत्र नम्बर 2 का रासपा उम्मेद्वार जगदीश खरेलले आफूलाई कडा प्रश्न गर्ने मतदातालाई हनुमानको संज्ञा दिएका छन्। कुनै बेला टेलिभिजनमा हुँदा अरूलाई कडा प्रश्न गर्दै खेराखेराक बनाउने उनैलाई बार बार बारबाराका फाउन्डेसन सहित विवादित गैर सरकारी संस्थासँगको संलग्नताबारे मतदाताले प्रश्न गरेका थिए। तर यसरी प्रश्न गर्ने अन्य दलका समर्थक मतदातालाई उनले हनुमानको संज्ञा दिएका हुन्। मत माग्न घर दैलोमा पुग्दा मतदाताले कडा प्रश्न सोधेपछि उनी आक्रोशित हुँदै हनुमानको संज्ञा दिएका हुन्। रासपाका कार्यकर्ताहरूको उदण्डता बर्दघाट नवलपरासी पनि देखिएको छ। रासपाको क्षेत्रमा प्रचार गर्न आएका भन्दै केही 2 दिन अघि नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार सहित कार्यकर्तामाथि कुटपिट भएको छ। बर्दघाट नगरपालिका 12 जमुनिया बजारमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरेको प्रचार प्रसार कार्यक्रममा रासपाका कार्यकर्ताहरूको समूहले उम्मेद्वार सहितका कार्यकर्तालाई कुटपिट गरेका थिए। कुटपिट गर्नेहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ पर्नेहरूमा बर्दघाट नगरपालिका 13 का 31 वर्षीय अजय गौतम सहित प्रहरीले बर्दघाट 13 धनेश्वर बस्ने 28 वर्षीय दिपिन थापा, 19 वर्षीय आयुष राणा मगर र 18 वर्षीय राजन बिसी भन्ने राम निराजकालाई उनीहरूलाई हातपात गरेको दुर्व्यवहार गरेकोमा मुद्दा चलाइएको छ। उनीहरूको कुटपिटपछि नेकपा माओवादीका उम्मेद्वार राजु प्रसाद हरिजन, क्षेत्रीय प्रचार प्रसार संयोजक निरन पाठकलाई जिल्ला सदस्यले सुरक्षा दिइरहेको छ। यी र यस्तै समाचार छन्, किनभने यो देशमा।